जो 2082 साल माघ महिनाको परम भाग्यमानी राशि, अत्यन्तै माघ महिनाको शक्तिशाली राशिको रूपमा रहेको छ। त महानुभावहरू, आज हामीहरूले मेष राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सन् 2026 जनवरी फेब्रुअरीको मासिक राशिफल भनेर पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ। जसको मेष लग्न छ अथवा मेष राशि छ, त्यस्ता मेष राशि हुने जनहरू, मेष लग्न हुने जनहरूले यसरी तपाईहरूले यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। त तपाईहरूको लागि कसरी चाहिँ माघ महिनामा तपाई चाहिँ अत्यन्तै भाग्यमानी राशिको रूपमा पर्नुभयो र तपाईका लागि के कुराले तपाईको चाहिँ लकले फेभर गर्दैछ त, तपाई कसरी चाहिँ भाग्यमानी साबित हुनुहुन्छ, के कस्ता क्षेत्रमा तपाईका लागि अत्याधिक राम्रो रहेको छ माघ महिना, के कस्ता क्षेत्रमा हानि नोक्सानी कष्ट हुन सक्छ, के कुराको ख्याल गर्ने, आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य स्थिति कस्तो रहला, शैक्षिक स्थिति विद्यार्थीहरूका लागि कस्तो रहला, प्रेम जीवन कस्तो रहला, वैवाहिक सम्बन्ध कस्तो रहला, व्यापार व्यवसाय कस्तो रहला, यात्राको योग छ कि छैन, यात्रामा कस्तो रहला, जागिरे जनका लागि कस्तो रहला, नवग्रह सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र शनि केतु हैन राहु, यी सम्पूर्ण नवग्रहहरूले तपाईहरुलाई कस्तो किसिमको फल प्रदान गर्दैछन्। अनि गएर माघ महिनाको सबैभन्दा राम्रो दिन कति गते, माघ महिनाका विशेष चाडपर्वहरू के रहेका छन्, यो सम्पूर्ण जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे भिडियोलाई लाइक, सेयर अनि गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, हामीहरूले यो राशिफल तपाईहरुलाई मैले यहाँनिर कपीकै माध्यमबाट तपाईहरुलाई यहाँनिर बताइरहेको छु कि यो तपाईको ग्रह गोचरका आधारमा तपाईहरुमाझ प्रस्तुत हुँदैछ। र यदि हजुरहरू मसँग पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी अथवा 9821502108 यो एउटै नम्बर हो, मैले नेपालीमा र इङ्ग्लिसमा भने मात्रै फरक हो। म काठमाडौँमा छु, तपाईले भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएपमा भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरू मसँग जोडिएर चिना टिप्पण कुण्डली बनाएको छैन बनाउने, हेराउनु पर्नेछ हेराउने, अथवा तपाईले ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ गराउने इत्यादि सम्पूर्ण कार्यको लागि सम्झन सक्नुहुनेछ। तपाईका लागि सधैँ welcome छ। अब आउनुहोस् मेष राशिका लागि 2082 सालको माघ महिना कस्तो रहेको छ त यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला ग्रह कसरी के हुँदैछ यो विषयमा तपाईहरुलाई जानकारी गराउँछु। मेष राशि भन्ने बित्तिकै लग्नमा चन्द्रमा हुन्छ र अहिले शनि ग्रह मीन राशिमा छ, आफ्नो राशिबाट द्वादश भावमा शनि रहेको छ। अहिले राहु ग्रह कुम्भ राशिमा छ, आफ्नो राशि लग्नबाट एकादश भावमा राहु छ भने आफ्नो राशि लग्नबाट पञ्चम भावमा केतु छ भने अन्य ग्रहहरूको स्थिति भने परिवर्तन भइरहेको हुन्छ। जस्तै बृहस्पति ग्रह केही महिना अगाडि अतिचारी भएर कर्कटमा थियो, अहिले भने फेरि मिथुनमै छ भने पुसको 30 गते राति 9:10 सूर्य ग्रह मकर राशिमा प्रवेश गर्नेछ र मकर राशिमा प्रवेश गरे सँगसँगै माघे संक्रान्तिको चाहिँ राति नै बिहानै नुहाउनका निमित्त अत्यन्तै राम्रो माघे संक्रान्तिको दिन स्नान गर्नुहोला र माघे संक्रान्तिको दिनमा केही चिजहरू दान गरियो भने महिनाभर राम्रो हुने भन्ने पनि हाम्रो मान्यता छ। माघे संक्रान्तिको अत्यन्त ठुलो पुण्य छ, यसको विषयमा छुट्टै भिडियो पनि आउनेछ, हेर्नुहोला। अब मकर राशिमा सूर्य ग्रह यहाँनिर रहेको छ, मंगल ग्रह रहेको छ, अनि गएर 28 गतेबाट शुक्र ग्रह धनुबाट मकरमा गएको छ र बुध ग्रह 3 गतेबाट माघको 3 गतेबाट मकरमा जानेछ। यसरी माघ महिनाको ग्रह गोचर हेर्ने हो भने मेष राशिका लागि आफ्नो राशि लग्नबाट 10th house यो कर्म स्थान दशम भावमा चारवटा ग्रहको युति हुनेछ। यो चान्सुन योग होइन र यही समयमा माघ महिनामा जन्मिने बच्चाहरूको त कुण्डलीमा पनि यस्तो चतुर्ग्रही राजयोग बन्ने भयो, मंगल ग्रह उच्च हुने भयो, सूर्य ग्रह 10th हाउसमा हुने भयो। यस्तो किसिमको चाहिँ चतुर्ग्रही राजयोग चाहिँ यो माघ महिनामा जन्मिने बच्चाको हुनुभयो। माघ महिनामा जन्मिने बच्चा पनि अत्यन्तै भाग्यमानी हुने भए। र हजुरका लागि सबभन्दा पहिला सुरुमा चर्चा गरौँ के कुराको भन्दाखेरि सूर्य ग्रह, किनकि मासिक राशिफलमा सबभन्दा बढी प्रभाव पार्ने के हो सूर्य ग्रहले। तपाईको चिना कुण्डलीमा कुरा गर्ने हो भने मेष राशिका लागि तपाईको राशि लग्नबाट पञ्चम भाव जुन चाहिँ 5 लेखेको छ, यहाँको मालिक ग्रह यो सिंह राशिको मालिक ग्रह सूर्य हो, जुन चाहिँ पञ्चमको मालिक चाहिँ केमा गएर बसेको छ त भन्दाखेरिमा 10th हाउसमा गएर बसेको छ।
त्रिकोणको मालिक केन्द्रमा गएर बस्यो, सबैभन्दा राम्रो कुरो त यो नै सबभन्दा राम्रो कुरो हो। त्यसमाथि ज्ञान बुद्धि विवेकको स्थानको मालिक भनेर यो स्थानलाई भनिन्छ। यसको स्थानको मालिक गएर टेन्थ हाउसमा बस्यो। त्यसले गर्दाखेरि टेन्थ हाउस भनेको करियरको भाव हो, कर्मको भाव हो। जहाँनिर गएर सूर्य बस्यो त्यसले गर्दाखेरि तपाईँको कर्म सिद्धि हुने योग छ। काममा ठुलो छलाङ मार्न सक्नुहुन्छ माघ महिनामा। काममा तपाईले जुनसुकै क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईले बाटोमा बसेर सामान्य चाहिँ नाङ्लोमा व्यापार गर्नुहोस्, चाहे तपाईले ठुलो चाहिँ होलसेल पसल गर्नुहोस् महलमा, चाहे तपाईले चाहिँ अर्काको जागिर गर्नुहोस्, चाहे आफ्नै व्यवसाय गर्नुहोस्, चाहे विदेशमा गर्नुहोस्, चाहे स्वदेशमा बस्नुहोस्, कुरा के छ त भन्दाखेरि कर्म, तपाईको करियर, तपाईले गरेको काममा चाहिँ तपाईले ठुलो छलाङ मार्न सक्नुहुन्छ, ठुलो प्रगति गर्न सक्नुहुन्छ। तपाईको प्रगति देखेर मान्छेहरू अचम्म पर्नेछन्। तपाईको चाहिँ अत्यन्तै काममा चाहिँ ठुलो प्रगति हुने देखिन्छ। त्यसैले तपाईले काममा फोकस गर्नुहोस् र कामको लागि त्यही अनुसारको प्रिपेयर भएर अगाडि बढ्नुहोस्। तपाईले ठुलो लाभ लिन सक्ने समय तपाईहरूका लागि यहाँनिर रहेको छ। कर्म सिद्धिको योग बनेको छ। भगवानको कृपा तपाईलाई असाध्यै रहनेछ, असाध्यै रहनेछ। भगवानको कृपा तपाईलाई रहने यहाँनिर योग यो बनिराखेको छ हैन। त नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने माघ महिनामा तपाईहरूले सुरु गर्न सक्नुहुन्छ। अब माघको 18 गतेसम्म त अलि मिल्दैन, किनकि त्यहाँनिर शुक्र अस्त पनि छ 15 गतेसम्म, 3 दिन त्यसको सूतक लाग्छ। 18 गतेसम्म त मिल्दैन। 18 गते पछिका दिनमा तपाईले नयाँ काम पनि सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ हैन, अथवा पुरानो कामलाई पनि अझ विशेष रूपमा अगाडि बढाउन सकिन्छ। पुरानो कामलाई अब अझै फस्ट्याउन अगाडि बढाउनलाई त शुक्र अस्तले केही पनि फरक पार्दैन। एकदम जिरो लेभलबाट अगाडि बढ्नको लागि चाहिँ शुक्र अस्त भएको समयमा नगर्नु नयाँ काम भन्ने पनि एउटा हाम्रो मान्यता छ, त्यो चाहिँ ख्याल गर्नुहोला। अब अर्को कुरा, सबभन्दा मेन कुरा के छ भन्दाखेरि सूर्य ग्रह यहाँ आए सँगसँगै तपाईँका इच्छित कामनाहरू पुरा हुने देखिन्छ। जस्तै काममा, जागिरमा तपाईँले सरुवा चाहिरहनु भएको छ जागिरमा हैन, तर चाहिँ सरुवा भइराखेको छैन। सरुवा त भएको छ तर तपाईँले भनेको ठाउँमा अर्कैको भइराखेको थियो हैन भने अबको समय पिर नलिनुस्। तपाईँको सरुवाको समय आइसकेको छ। अब तपाईँको सरुवाको योग एकदम प्रबल देखिन्छ, प्रमोसनको योग छ, बढुवाको योग पनि तपाईँका लागि छ। जागिरमा हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा काममा हुनुहुन्छ, त्यो ठाउँलाई चेन्ज गर्न खोजिरहनु भएको छ, काम चेन्ज गर्न खोज्नु भएको छ, अथवा त्यो गरिराखेको ठाउँलाई चेन्ज गरेर कम्पनी चेन्ज गरेर अन्त जान खोज्नु भएको छ भने तपाईँले त्यो ठाउँ चेन्ज गर्ने, कम्पनी चेन्ज गर्ने खालको समय यहाँनिर मेष राशिका लागि यो महिना रहनेछ। अर्को कुरा चाहिँ तपाईहरुको चाहिँ कर्ममा काममै चेन्ज पनि हुन सक्छ। तपाईले चाहिँ एउटा काम एउटा कम्पनीमा गरिराख्नु भएको थियो, अब यो म काम गर्दिनँ, म अर्को कम्पनीमा लाग्छु भन्ने किसिमको सोच तपाईमा आउन सक्छ। मैले यो चेन्ज गर्छु भन्ने किसिमको कुराहरू तपाईमा आउन सक्छ। त्यो तपाईले गर्न सक्ने स्थिति यहाँनिर तपाईलाई चाहिँ बेसरी यहाँनिर देखिएको छ र तपाईले गर्न खोज्दाखेरि त्यो लाभ हुन्छ। गोचर अनुसार, यो त के हो, गोचर अनुसार हो। तपाईको व्यक्तिगत चिनाटिपन कुण्डली कस्तो छ त्यो अलग कुरा हो। कतिपय व्यक्तिले मलाई के भन्नुहुन्छ भन्दाखेरि गुरु तपाईले त धेरै राम्रो बताउनुहुन्छ, मेरो त एकदम राम्रो हुनुपर्ने, तर मलाई भएको छैन, ठ्याक्कै विपरीत भइराखेको छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ। त्यसको चाहिँ कुरा के हो भन्दाखेरि तपाईको चिना कुण्डली पनि कस्तो छ, तपाईले कस्तो भाग्य लिएर आउनु भएको छ, अनि गरेर त्यो ग्रह अहिले फेभर गरिराखेको छ कि छैन त, त्यो कुरा पनि हेर्नुपर्छ। राशिफलले पनि तपाईको जीवनमा अत्यन्तै ठुलो प्रभाव पार्छ भने यसको साथसाथै तपाईको चिना टिप्पण कुण्डली, तपाईको ग्रह दशा कस्तो छ त्यसले पनि अत्यन्तै डिपेन्ड गर्ने भएको कारणले गर्दाखेरि त्यो पनि तपाईले हेर्न आवश्यक छ, हेराउन आवश्यक छ। हेराए भनेर मात्र हुँदैन, कस्तो व्यक्तिसँग हेराए त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। पूजापाठ गरे भनेर मात्र हुँदैन, कसरी गरे, कुन प्रकारले गरे, विधि पुग्यो कि पुगेन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। पूजापाठ गर्दैमा मात्रै चाहिँ तपाईलाई चाहिँ लाभै भइहाल्ने, चमत्कार हुने होइन। विधि सम्मत भयो, राम्रोसँग भयो भने मात्रै हुने हो। त्यो भएको कारणले गर्दाखेरि त्यो तपाईँले हेर्ने कुरा हो, म कहाँ के भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। त पक्कै पनि मलाई राम्रो भएन भएन भनेर मात्र भएन, राम्रो किसिमको ज्योतिषको परामर्श लिएर अगाडि बढ्नुहोला, अवश्य राम्रो हुन्छ। किनकि ज्योतिष भनेको तपाईँलाई बाटो देखाइदिने व्यक्ति हो, गुरु हो। बाटो देखाइदिने व्यक्तिले सही ट्र्याक देखाइदियो भने त तपाईँको जीवन चेन्ज भएन त हुन्छ, त्यो अवश्यमेव हुन्छ। त सूर्य ग्रहको यो ट्रान्जेक्सन या कर्ममा, काममा, करियरमा चाहिँ यहाँनिर मेष राशिका लागि ठुलो बदलाव आउनेवाला छ यो माघ महिनामा, एउटा कुरा। अर्को कुरा, शैक्षिक क्षेत्र शिक्षाको मालिक ग्रह कर्ममा गएको छ त विद्यार्थीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा आफ्नो क्षमता प्रदर्शन गर्ने खालको समय आएको छ। आफूभित्र कति क्षमता थियो त, मैले चाहिँ अवसर नपाएर हो, अवसर पाउने हो भने मैले यो काम गर्थेँ, अवसर पाउने हो भने चाहिँ मैले यो गर्थेँ भनेर कतिपय मान्छेहरूले भनेको सुनिन्छ नि। हो, त्यो अवसर तपाईँलाई आएको छ, अब आफ्नो क्षमता देखाउनुहोस्।
विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अरू हुनुहुन्छ, आफ्नो क्षमता देखाउनुहोस्। तपाईँले क्षमता देखाउने खालको समय तपाईँहरूका लागि रहेको छ। प्र्याक्टिकल्ली रूपमा हैन तपाईँले आफ्नो कला कौशलता देखाउने समय आएको छ र विजयी तपाईँ बन्न सक्नुहुन्छ। आफ्नो अझै तपाईँले चाहिँ अगाडि चाहिँ बढाउन सक्नुहुन्छ है। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ यो ठाउँ भनेको चाहिँ सन्तानको भाव पनि हो। त तपाईँका लागि चाहिँ सन्तानबाट सुख मिल्छ, सन्तानलाई चाहिँ केही अवसर मिल्छ, सन्तानले काम पाउँछन्, सन्तानले जागिर खान्छन् अथवा त्यस्तै जागिरबाट चाहिँ तपाईँलाई खुसीको खबरहरू दिन्छन्। सन्तान बाहिर थिए भने उनीहरूकोले काम पाइराखेका थिएनन्, विदेशमा थिए भने अब काम पाउँछन् भन्ने खालको समय छ। सन्तानबाट केही न केही सुखको केही न केही अनुभूति तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। यो पनि एउटा राम्रो प्रसङ्ग भयो है। अनि गएर तपाईँको ज्ञान बुद्धि विवेक अत्यन्त बढ्नेछ र तपाईँको त्यो ज्ञान बुद्धि विवेक सबै काममा खर्च हुनुपर्छ। काममा खर्च भएको ज्ञान बुद्धि विवेकले तपाईँलाई पछि गएर चाहिँ भए पनि धेरै लाभ हुनेछ, धेरै राम्रो हुनेछ। सन्तानबाट लाभ हुने संकेत छ, सन्तानबाट खुसीको कुरा काममा सहयोग गर्छन्। तपाईँको व्यक्तिगत काममा पनि, तपाईँको आफ्नो चाहिँ काममा पनि सन्तानले तपाईँलाई हेल्प गर्छन्, जसले गर्दाखेरि सन्तानले आफूलाई एउटा हेल्प, एउटा चाहिँ मैले गर्छु नि त बुवा, मैले गर्छु नि त आमा भनिदियो भने पनि मान्छेलाई ठुलो खुसी चयन मिल्छ नि। हो, त्यो लेभलको चयन तपाईँलाई यहाँनिर चाहिँ मिल्छ, सन्तानबाट लाभ हुन्छ भन्ने किसिमको योग पनि तपाईँका लागि छ। र जति पनि व्यक्तिहरू जागिर नपाएर चाहिँ हैरान हुनुहुन्छ, तपाईँहरू चाहिँ त अब चाहिँ जागिर पाउने सम्भावना, नयाँ नयाँ अवसरहरू पाउने सम्भावना तपाईँले चाहिँ एकदम प्रशस्त रहेको छ। त तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ है। अब यो चाहिँ सबभन्दा राम्रो पक्ष भयो। अवसर पाइन्छ, त्यसलाई चाहिँ चिनेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब म चर्चा गर्दैछु कि सूर्य ग्रहको विषयमा मैले यो चर्चा गरेँ। यो सूर्य ग्रह यहाँ बसेर यहाँ दृष्टि दिएको छ। घर परिवारप्रति जिम्मेवारी बढ्छ तपाईँको र अलिकति जिम्मेवारी तपाईँ रहनुपर्छ, बढ्छ, जिम्मेवारी चाहिँ तपाईँको बढ्नै पर्ने हुन्छ है, जिम्मेवारी बढ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको लागि यो अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यहाँनिर जिम्मेवारी बढ्छ र तपाईँले त्यो जिम्मेवारी पुरा गर्नुपर्ने स्थिति आउँछ। अलिकति जिम्मेवारी बढेको महसुस तपाईँले गर्न सक्नुहुन्छ। यो सूर्यको चाहिँ प्रभाव मैले तपाईँहरूलाई बताएँ। अब कुरा गर्छु मंगलको। यद्यपि यति बेला मंगल ग्रह अस्त छ, अस्त भए पनि उच्चमा जाँदैछ। उच्चमा मंगल ग्रह जाँदैछ, यानि कि तपाईँको काममा केही न केही परिवर्तन हुँदैछ। तपाईँले कि त जब चेन्ज गर्ने कुरा सोचिरहनु भएको छ, अथवा चाहिँ कम्पनी चेन्ज गर्ने अथवा ठाउँ चेन्ज गर्ने सोचिरहनु भएको छ। काममा तपाईँको अथवा केही भएन भने तपाईँको काम गर्ने शैलीमा समेत परिवर्तन हुन सक्छ। अथवा भनौँ तपाईँले पुरानै तरिकाले चाहिँ काम गरेर चाहिँ हुँदैन है, अब पुरानै तरिकाले चाहिँ हुँदैन है भन्ने खालको चाहिँ समय छ है। पुरानै तरिकाले हुन्न, अब अलिकति नयाँ चाहिँ ल्याउनुपर्छ भन्ने खालको कुरा यो मंगल ग्रहले दिन्छ। मंगल ग्रह तथा सूर्य ग्रह यसरी कर्मस्थानमा यसरी बसेको छ, मंगल उच्च भएको छ। कर्म केही न केही तपाईँलाई काम चाहिँ लाभ हुन्छ, करियरमा चाहिँ केही न केही लाभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँका लागि एकदम राम्रो देखिन्छ। कामका लागि चाहिँ तपाईँ फोकस भएर अगाडि बढ्नुहोस्। एउटा कुरा मंगल ग्रह लग्नको मालिक कर्मस्थानमा आएर बसेको छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अलिकति काममा बढी दौडधुप हुन सक्ने देखिन्छ। एकदम बढी खट्नुपर्ने स्थिति तपाईँका लागि रहनेछ। एकदम बढी तपाईँहरू खट्नुपर्ने चाहिँ अवस्था छ। अब एकदम तपाईँ खट्नु पो होला र खटे अनुसारको मेहनतको फल पनि तपाईँलाई प्राप्त हुन्छ। अब मेहनतको फल प्राप्त हुनका लागि थर्ड हाउसको मालिक बुध ग्रह यहाँनिर टेन्थ हाउसमा आएको छ। थर्ड हाउस भनेको के हो? पराक्रमको मालिक हो, पराक्रमको चाहिँ भाव हो हैन। यो चाहिँ पराक्रमको मालिक टेन्थ हाउसमा आएपछि के हुने भयो? पराक्रम तपाईँको कर्ममा हुने भयो, करियरमा हुने भयो, त त्यो पराक्रमको फल फेरि यसले प्रदान गर्ने भयो। अरू बेला तपाईँले मेहनत गरेर पनि फल मिलेको थिएन भने अबको समय यो माघ महिनामा चाहिँ तपाईँले मेहनत गरेको फल पनि तपाईँलाई प्राप्त हुन्छ भन्ने किसिमको समय। करियरमा चाहिँ तपाईँले मेहनत गरेको फल तपाईँलाई प्राप्त हुने योग तपाईँका लागि बनेको छ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सिक्स हाउस, यो चाहिँ छैटौँ भाव भन्छ यसलाई। सिक्स हाउसको मालिक ग्रह पनि कहाँ गएर बसेको छ त भन्दाखेरिमा चाहिँ टेन्थ हाउसमा बसेको। त्यसले गर्दाखेरि तपाईँले आफ्नो कर्म गरेर तपाईँले आफ्नो आर्थिक स्थिति, बिग्रिएको आर्थिक स्थितिलाई चाहिँ सुधार गर्न चाहिँ सक्नुहुनेछ हैन। आर्थिक स्थितिलाई सुधार गर्न सक्नुहुनेछ र तपाईँको कर्म देखेर तपाईँका शत्रुहरू पनि चाहिँ के गर्नेछ त भन्दाखेरि चाहिँ किनारा लाग्नेछन्। शत्रुहरू किनारा लाग्ने खालको समय आएको छ। अब शत्रु किनारा लाग्छन् तपाईँको काम देखेर, शत्रुसँग लडेर होइन, तपाईँले काम गरेर देखाउनु, शत्रु तपाईँका त्यसै किनारा लाग्छन्। अर्को कुरा रोगमा पनि के छ त भन्दाखेरि ठुल्ठुलो रोग लागेको थियो भने पनि तपाईले अब चाहिँ उपचारको बाटोमा जान सक्नुहुन्छ र सानातिना रोग त तपाईले काम गरेर पचाइदिनुहुन्छ भन्ने खालको समय चाहिँ यो रहेको छ। ऋण रोग शत्रुको मामलामा पनि तपाईलाई चाहिँ रिलिफ मिल्ने खालको समय आएको छ। अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि बुधको पनि राम्रो स्थिति तपाईलाई हुने भयो। शुक्र ग्रह 10th हाउसमा गएर बसेको छ, जुन चाहिँ सेकेन्ड हाउस तथा चाहिँ सेभेन्थ हाउसको चाहिँ मालिक ग्रह हो। सेकेन्ड तथा सेभेनको मालिक हो, यो दोस्रो भाव र सप्तम। त तपाईको कर्मको सिलसिलामा सानोतिनो यात्राहरू हुने योग बेसरी बन्छ। कर्मको सिलसिलामा यात्रा हुने योग बनेको छ र आर्थिक रूपमा चाहिँ तपाईले काम गरेर बेसरी पैसा कमाउन सक्नुहुन्छ र तपाईका जति पनि टाढिएका आफन्तहरू छन्, टाढिएका कुटुम्बहरू छन्, जति पनि मान्छे तपाईसँग विभिन्न कारणले टाढिए त्यस्ता मान्छेहरू पनि अब तपाईको काम देखेर नजिक हुन्छन्। तपाईलाई हिजो बिहान तपाईलाई चाहिँ आर्थिक रूपमा सहयोग नगर्ने व्यक्ति पनि तपाईको काम देखेर तपाईलाई आर्थिक रूपमा सहयोग गर्न खोज्छन्, ल है के गर्नुपर्छ मैले भनेर भन्छन्। त्यो किसिमको समय छ। र पार्टनर, तपाईको लाइफ पार्टनरसँगको सम्बन्ध एकदम मधुर रहनेछ। लाइफ पार्टनरले तपाईलाई ठुलो सहयोग गर्नुहुनेछ। लाइफ पार्टनरको चाहिँ सल्लाह लिएर चाहिँ अगाडि बढ्नु होला है। आफ्ना कुटुम्बको सल्लाह लिएर अगाडि बढ्नु होला है। काम गर्दै गर्दाखेरि आफ्ना दाजुभाइ दिदीबहिनीको सल्लाह लिएर अगाडि बढ्नु होला है। काम गर्दाखेरि एक्लै डिसिजन नलिनु होला। सबभन्दा मूल त तपाईले चाहिँ कसको सल्लाह लिनुपर्छ भन्दाखेरि सबभन्दा मूल त आफ्नै ज्ञान बुद्धि विवेकको प्रयोग गर्नु पर्यो। अर्को कुरा चाहिँ गएर चाहिँ तपाईले चाहिँ गएर चाहिँ अब आफ्नो चाहिँ लाइफ पार्टनरको अनि गएर कुल कुटुम्बको पनि यसो साथ सपोर्ट गरेर लिएर तपाई चाहिँ अगाडि बढ्दाखेरि चाहिँ एकदम चाहिँ राम्रो हुन्छ है। अब एकदम राम्रो चाहिँ तपाईहरुका लागि हुनेछ। यो चाहिँ एकदम राम्रो हुनेछ हैन। अनि अर्को कुरा चाहिँ अब के छ भन्दाखेरि यो सूर्यको फल बताएँ, मंगलको बताएँ, शुक्रको बताएँ, बुधको बताएँ। आर्थिक रूपमा पनि तपाईको चाहिँ उन्नति प्रगति हुने योग छ। व्यापारिक दृष्टिकोणले हेर्दाखेरि शनि अहिले द्वादशमा छ, फेरि अब यहाँनिर मंगल इत्यादि चतुर्ग्रही योग पनि छ। तपाईको हरेक क्षेत्रमा तपाई सफल हुने योग हुँदै गर्दाखेरि यात्रा पनि तपाईको बन्न सक्छ र तपाईको चाहिँ अब तपाईले सोचे जस्तो आँटे जस्तो कामहरूमा सफलता मिल्न सक्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार इत्यादिहरूमा पनि तपाईलाई सफलता चाहिँ पक्कै पनि मिल्छ भन्ने खालको समय तपाईका लागि चाहिँ आएको छ। अब कुरा गरौँ अर्को के विषयमा कुरा गरौँ त भन्दाखेरिमा अब तपाईको यहाँनिर भयो हामीले कुरा गर्छौँ कि अहिले तत्काल चलिरहेका सधैँ अहिले चाहिँ कोही पनि चेन्ज नहुने खालका ग्रहको विषयमा चर्चा गर्छौँ, त्यो हो शनि ग्रह। अहिले शनि ग्रह तपाईको राशि लग्नबाट द्वादश भावमा यहाँनिर आएको छ। यसले तपाईका लागि चाहिँ के भन्छ भन्दाखेरि शनि ग्रहको साढे साती दशा तपाईका लागि अहिले लागेको छ। मेष राशिलाई शनि ग्रहको साढे साती आएको छ र यो साढे साती आएको छ र यो आद्य साढे साती पहिलो साढे साती छ। द्वादश भावको साढे साती विदेशमा रहेका जनहरूलाई ठाउँ चेन्ज गराइराखेको छ, अब एक ठाउँबाट अर्को ठाउँमा लगिराखेको छ भने अब सेटलमेन्टका योगहरू पनि बनिराखेका छन्। अब तपाईँको चिनामा सेटलमेन्टको योग छ कि छैन, विदेश फाप्ने योग छ कि छैन, त्यो त तपाईँले चिना हेरेर ज्योतिषसँग परामर्श लिनु पर्यो। अन्यथा छ भने अब तपाईँको यो गोचरले तपाईँलाई सेटल गराउँछ, भिजाहरू इत्यादि सबै कुरामा सफल गराउँछ। त शनि ग्रह त्यति नराम्रो पनि होइन, तर शनि ग्रह आफैमा चाहिँ द्वादश भावमा भएको शनि ग्रह, त्यसमाथि शनिको आफैमा चाहिँ फल पनि अलिकति यसको चाहिँ अशुभ भन्ने पनि हुने भएको कारणले गर्दाखेरि कता न कता त्यो फल पनि रहन सक्छ। त्यसका लागि चाहिँ तपाईले के गर्नु पर्यो, शनि ग्रहको साढे सातीले तपाईलाई असर गरे जस्तो लाग्छ, नराम्रो भए जस्तो लाग्छ, किनकि शनिको साढे साती दशामा जस्तै नशाका समस्याहरू हुने, अनावश्यक चाहिँ चिन्ताहरू बढ्ने, व्यर्थ अपवाद झुटा आरोपहरू लाग्ने हैन, त्यस्तै चाहिँ केसहरूमा चाहिँ फस्नेदेखि लिएर विभिन्न किसिमका समस्याहरू यसले चाहिँ दिन्छ, ढिला सुस्ती गराउँछ शनिले हैन इत्यादि। त्यस्तो भएको छ भने तपाईले शनि ग्रहको साढे साती दशा शान्ति गर्न सक्नुहुन्छ, शनि ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ, शनिबारको व्रत बस्न सक्नुहुन्छ हैन, यो कामहरू गर्न सक्नुहुन्छ भने शनि ग्रहको दशा शान्ति नै सबभन्दा लाभदायी हुन्छ शनि ग्रहको विषयमा कुरा गर्नु पर्दाखेरि। अब चर्चा गरौँ बृहस्पति। बृहस्पति अहिले तपाईको यहीँनिर मिथुन राशिमा छ, यो चेन्ज हुनेवाला छैन। तृतीय भावको बृहस्पति राम्रो छ, पराक्रम बढाएको छ, मेहनत बढाएको छ र गलत कार्यमा पनि तपाईलाई लाग्न यसले सकेसम्म दिने छैन। बृहस्पति अत्यन्त राम्रो छ, यो पनि पराक्रमी तपाईलाई गराउँछ। अब अर्को ग्रहको विषयमा चर्चा गरौँ, राहु। राहु र केतुको विषयमा चर्चा गरौँ। राहु अहिले 11th हाउसमा छ, केतु चाहिँ तपाईको 5th हाउसमा छ। राहु 11th हाउसको राहुलाई राम्रो मानिन्छ। आकस्मिक लाभ, आकस्मिक सोच्दै नसोचेको क्षेत्रमा सम्मान प्राप्त हुने, सोच्दै नसोचेका व्यक्तिहरूसँग चाहिँ भेटघाट हुने हैन, सेयर बजार, चिट्ठा, लटरी जस्ताहरू विषयबाट पनि लाभ हुन सक्ने खालको चाहिँ समय भएको कारणले राहुले आकस्मिक रूपमा तपाईलाई लाभ दिइरहेको छ। तर राहुको दृष्टि यहाँनिर परेको छ पञ्चम भावमा, पञ्चमको केतुलाई भने त्यति राम्रो मान्दैन। अनि गएर राहुको दृष्टि छ यहीँनिर, राहुको दृष्टि भएको कारणले गर्दाखेरि अब यहाँनिर अहिले तपाईलाई सामान्य पेटसँग सम्बन्धित समस्या छ होला, छोराछोरी तपाईले भनेभन्दा विपरीत कार्यमा गइराखेका छन् होला, ट्र्याकमा गइराखेका छन् होला, अथवा गर्भवती महिलाहरूलाई पनि केही न केही समस्याहरू दिइराखेको छ, अथवा सन्तानको प्लानिङ गरेका व्यक्तिलाई पनि यो राहु र केतुको यो बसाइले जस्तै अब गर्भ नरहने, रहेको पनि खेर जाने इत्यादि समस्याहरूदेखि लिएर केही अन्य अन्य समस्याहरू पनि रहन सक्छ, पेटको समस्या रहन सक्छ। यसका लागि तपाईहरूले केतु राहु केतुको चाहिँ ग्रह शान्ति स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ हैन। अब यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। राहु चाहिँ ठिकै छ, अब केतु ग्रह अशुभ छ, शनि पनि साढे साती छ। केतु र शनि ग्रहको चाहिँ साढे साती दशा शान्ति इत्यादिहरू चाहिँ अवश्यमेव गर्नुहोला, यसले तपाईलाई अवश्यमेव अवश्यमेव लाभ हुनेछ। अब तपाईहरुलाई मैले आर्थिक रूपमा चाहिँ मैले चर्चा गर्नु पर्दाखेरि आर्थिक रूपमा राम्रो रहेको छ, स्वास्थ्य तपाईको बेटर हुने देखिन्छ, शिक्षामा मेहनत गरे कार्यमा सफलता प्राप्त गर्न सकिन्छ, प्रेम सम्बन्धमा भने अब जिगज्याग जिगज्याग रहन सक्ने देखिन्छ, प्रेम सम्बन्धमा चाहिँ केही न केही जिगज्याग चाहिँ तपाईको रहिरहन सक्ने देखिन्छ। वैवाहिक सम्बन्धमा समधुरता छाउनेछ, आफ्नो पार्टनरलाई तपाईबाट लाभ हुने देखिन्छ। व्यापारमा बेसरी लाभ हुने राम्रो हुने योग छ। व्यापार व्यवसायले पनि धेरै लाभ भन्दा पनि आफ्नो कर्मलाई अगाडि बढाउने भन्ने कुरालाई सोचेर अगाडि बढ्नुहोला। यात्राको योग बेसरी छ, जागिरमा प्रमोसनको सरुवा बढुवाको योग तपाईका लागि विशेष रहेको छ, तर राम्रो रहेको छ। अब चर्चा गर्छु मैले तपाईहरुका लागि पुस महिनाका तिथिमिति चाडपर्वहरू र पुस महिनाको सबैभन्दा राम्रो दिन तपाईलाई कहिले रहेको छ त यो विषयमा मैले चाहिँ तपाईहरुसँग चर्चा गर्नेछु। सरी, मैले पुस महिना भनेछु, माघ महिनाका चाहिँ तिथिमिति पञ्चाङ्गहरू र माघ महिनाको चाहिँ सबैभन्दा राम्रो दिन कहिले रहेको छ त यो विषयमा चर्चा गर्छु। माघ 1 गते माघे संक्रान्तिको दिन उत्तरायण सुरु हुन्छ। माघी पर्व बराह क्षेत्र शङ्खमूल आदिहरूमा चाहिँ विशेष मेला लाग्दछ। माघ 1 गते माघे संक्रान्तिको दिन ठाउँ ठाउँमा जाने, नुहाइधुवाइ गर्ने, आफ्ना चाहिँ पितृहरूलाई चाहिँ तर्पण दिने, पिण्ड दिने, आफूले चाहिँ जति सकिन्छ दान धर्मका काम गर्ने, तिलका लड्डुहरू बाँड्ने, खाने हैन, नुहाउने खालको समय हो। यो गर्नु होला। माघे संक्रान्तिको अत्यन्त तपाईहरुलाई शुभकामना छ। र माघ 4 गते तपाईको दर्श श्राद्ध औँसी परेको छ। यो माघे औँसी हो, यसको पनि ठुलो महत्त्व रहेको छ। यस दिनमा चाहिँ पितृहरूको नाममा यसो चाहिँ तर्पण गर्ने, दान गर्ने इत्यादि कामहरू तपाईहरुले अवश्य गर्नुहोला। त्यसपछि माघ 5 गतेबाट माघ शुक्ल पक्ष सुरु हुन्छ र माघ 5 गते सोनम लोसार, तामाङ लोसार, श्री वल्लभ जयन्ती रहेको छ हैन। त्यस्तै गरेर माघ 9 गते बसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा, हलसारो गर्ने इत्यादि दिनहरू रहेको छ। त्यस्तै गरेर चाहिँ तपाईको रवि सप्तमी रहेको छ माघको 11 गते। अनि गएर चाहिँ माघको 15 गते चाहिँ भीमा एकादशी व्रत रहेको छ र शुक्र उदय हुनेछ। अनि गएर माघको 18 गते चाहिँ पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत चाहिँ समाप्त हुने दिन तपाईहरुका लागि चाहिँ यहाँनिर रहेको छ। त्यसपछि गएर चाहिँ अब माघको 25 गते आइतबार, माघ 25 गते आइतबार फेरि रवि सप्तमी व्रत पर्न गएको छ। एक महिनामा दुईटा रवि सप्तमी व्रत पर्यो। यो व्रत अवश्यमै बस्नु होला, अत्यन्तै राम्रो मानिन्छ। त्यसपछि अरू विशेष त्यस्तो केही छैन। अब माघको 29 गते, माघ महिना चाहिँ 29 को छ, 29 गते बिहिबार पर्न गएको छ। अब तपाईहरुका लागि माघ महिनाको सबैभन्दा राम्रो दिन कति गते र माघ महिनाको सबैभन्दा नराम्रो दिन कति गते, यो विषयमा मैले तपाईहरुसँग चर्चा परिचर्चा गर्नेछु। माघ महिनाको 1 गते तपाईहरुका लागि 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, माघ महिनाको 7 गते, 8 गते, 9 गते, माघ महिनाको 1 गतेदेखि माघ महिनाको 9 गते बिहान 8 बजेर 3 मिनट जाँदासम्मको समय अत्यन्तै राम्रो रहेको छ भने माघ महिनाको 10 गते, माघ महिनाको 11 गते, माघ महिनाको 10, 11, 9, 10, 11, माघ महिनाको 9, 10, 11 गते भने तपाईहरुका लागि राम्रो छैन, अलिकति खर्च हुन सक्छ, टाउको दुख्ने समस्याहरू बढ्न सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढिसकेपछि 11, 12, 13, 14, 15, 16, 17, 18 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन्। 19, 20, 21, 22, 23, 24, 25, 26, 26 गतेसम्मका दिन राम्रा रहेका छन्। माघ महिनाको 27 गते, 28 गते, 29 गते अन्तिम 3 दिन भने तपाईका लागि अशुभ रहेका छन्। माघ महिनाको अन्तिम 3 दिन 27, 28, 29 यो 3 दिन भने तपाईका लागि राम्रो छैन। अत्यन्त ख्याल गरेर तपाईहरू चाहिँ अगाडि बढ्नुपर्ने हुनेछ। मित्रहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनल्ली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने मेरो नाम एकलव्य आचार्य हो, तपाईहरूले चिनिराख्नु भएको छ। 9821502108 यो नम्बरमा चाहिँ वाट्सएपमा जोडेर चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा सल्लाह गर्न सक्नुहुन्छ भने फोन गरेर भेट्न पनि सक्नुहुन्छ। र तपाईहरु आफ्नो घर बनाउँदै हुनुहुन्छ, जग्गा कस्तो लिने होला, त्यो जग्गा कस्तो छ, घर बनाउन हुन्छ कि हुँदैन भनेर जग्गाको वास्तु चेक गराउन चाहनुहुन्छ, अब अथवा घर बनाउँदै हुनुहुन्छ कसरी कहाँ के बनाउने होला वास्तुको चाहिँ परामर्श लिन चाहनुहुन्छ, बनिसकेको घरलाई कसरी ठिक गराउने होला वास्तु भनेर परामर्श लिन चाहनुहुन्छ भने सम्पर्क गरेर वास्तु भिजिट गराउन सक्नुहुन्छ। र तपाईहरु कुनै रत्न रुद्राक्ष केही चिजहरू चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। कुनै समस्यामा हुनुहुन्छ, अत्यन्त पीडित हुनुहुन्छ र त्यसको समाधान कसरी गर्ने होला भनेर सम्पर्क गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईहरुले सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईलाई धेरै धन्यवाद भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे।